राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलिङको थर्ड लटको रिजल्ट आज सार्वजनिक गरेको छ। सम्पूर्ण रिजल्टसहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलिङको थर्ड लटको रिजल्ट आज सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भएको जानकारी बोर्डले एक सूचना निकाल्दै हामीलाई दिएको हो। सूचनामा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2082 साल वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगका लागि मिति 2082 4 महिना 29 गतेसम्म कम्पलसरी नेपाली 0021, कम्पलसरी इङ्ग्लिस 0041 र social studies and life skill education 0061 विषयमा निवेदन दिएका परीक्षार्थीहरूको मात्र पुनर्योगको नतिजा उत्तर पुस्तिका पुनर्योग समितिको मिति 2082 6 महिना 7 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेड सिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल ग्रेड सिटसहित बोर्डका सम्बन्धित कार्यालय वा यस कार्यालयमा सम्पर्क गर्न हुन जानकारी गराइन्छ भनिएको छ। आजको चाहिँ थर्ड लटको रिजल्टमा चाहिँ तपाईँहरूको कम्पलसरी नेपाली 0021, कम्पलसरी इङ्ग्लिस 0041 र social studies and life skill education 0061 विषयको मात्रै नतिजा रहेको छ है। तपाईँले याद गर्नुहोला। अब चाहिँ हामी नतिजा हेर्नतर्फ लागौँ। सबैभन्दा पहिले कम्पलसरी नेपाली 0021 विषय कोड नम्बर भएको चाहिँ विषयको यहाँनिर रिजल्ट चाहिँ राखिएको छ। तपाईँले चाहिँ यहाँनिर हेर्नुहोला है। मैले बिस्तारै स्क्रोल गर्नेछु, आफ्नो सिम्बल नम्बर हेर्नुहोला र यहाँनिर परिवर्तित ग्रेड राखेको छ। कम्पलसरी नेपाली 0021 विषयको चाहिँ नतिजा हेर्नुहोला। मैले बिस्तारै स्क्रोल गरेँ। 55 जना विद्यार्थीको चाहिँ नतिजा कम्पलसरी नेपाली विषयमा चाहिँ परिवर्तन भएर आएको छ। त्यसै गरी अब हामी चाहिँ कम्पलसरी इङ्ग्लिस 0041 सब्जेक्ट कोड भएको चाहिँ विषयको नतिजा मोबाइल स्क्रिनमा देखाइरहेका छौँ। यहाँनिर चाहिँ तपाईँले कम्पलसरी इङ्ग्लिस विषयको चाहिँ रिटोटलको लागि फारम भर्नुभएको थियो भने तपाईँहरूको नतिजा यहाँ हुनसक्छ। तपाईँले हेर्नुहोला आफ्नो सिम्बल नम्बर र परिवर्तित ग्रेड। यहाँनिर मैले बिस्तारै स्क्रोल गरेँ। कम्पलसरी इङ्ग्लिस सब्जेक्टमा धेरै विद्यार्थीहरूको नतिजा परिवर्तन भएर आएको छ। यहाँनिर मैले बिस्तारै स्क्रोल गरिरहेको छु। तपाईँहरूले कम्पलसरी इङ्ग्लिस सब्जेक्टमा चाहिँ रिटोटलको लागि फारम भर्नु भएको थियो भने यसमा चाहिँ हेर्नुहोला 114 जना विद्यार्थीको नतिजा रिटोटलबाट परिवर्तन भएर चाहिँ आएको छ। अब चाहिँ हामी social studies and life skill subject 0061 code number भएको विषयको चाहिँ नतिजा हेर्नतर्फ लागौँ। मोबाइल स्क्रिनमा तपाईँले देखिरहनु भएको छ social studies and life skill education विषयको चाहिँ नतिजा। यहाँनिर चाहिँ मैले बिस्तारै स्क्रोल गरेँ, तपाईँले आफ्नो सिम्बल नम्बर हेर्नुहोला, परिवर्तित ग्रेड हेर्नुहोला। मैले बिस्तारै स्क्रोल गरिरहेको छु। सोसल स्टडिजमा चाहिँ 42 जना विद्यार्थीको नतिजा परिवर्तन भएर आएको छ। यहाँनिर चाहिँ हामीलाई नोट राखिएको छ। उपरोक्त विषय बाहेक अन्य विषयको नतिजा कोड अनुसार सानोदेखि ठुलो कोड नम्बरको आधारमा क्रमशः प्रकाशन गरिनेछ। पुनर्योगको नतिजा उपरचित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीहरूले कक्षा 12 को पुनर्योगको अन्तिम चरणको सम्पूर्ण विषयको नतिजा प्रकाशन भए पश्चात मात्र निवेदन दिन सकिनेछ। सो सम्बन्धी सूचना पुनर्योगको अन्तिम चरणको सम्पूर्ण विषयको नतिजा प्रकाशन पश्चात गरिने बेहोरा समेत जानकारी गराइन्छ। नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ भनिएको छ। तपाईँहरूको चाहिँ के छ भन्दाखेरि तपाईँलाई कक्षा 12 को रिटोटलिङको नतिजामा पनि चित्त बुझेको छैन भने उत्तर पुस्तिका हेर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ पछि चाहिँ सूचना निकाल्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसै गरी उपरोक्त विषय बाहेक आज सार्वजनिक भएका नतिजाको विषय बाहेक अन्य विषय सानोदेखि ठुलो कोड नम्बरको आधारमा चाहिँ क्रमशः प्रकाशन गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले चाहिँ भनेको छ। तपाईँहरूको चाहिँ अन्तिम चरणको नतिजा होइन है। तपाईँहरूले चाहिँ रिटोटलको लागि फारम भर्नुभएको थियो भने तपाईँहरूको अन्य लटमा पनि नतिजा आउँछ। तपाईँहरू नआत्तिनु होला नतिजा नआएका विद्यार्थी भाइ बहिनीहरू, हामी चाहिँ तपाईँहरूलाई निरन्तर नतिजा अपडेट दिनेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ नतिजाको पर्खाइमा हुनुहुन्छ, त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।